र त्यहाँ छापा हान्दाखेरि हामीले झन् थुप्रै प्रमाणहरू फेला पार्यौँ। भने व्यक्ति हाम्रो उद्देश्य थिएन त्यहाँ। हाम्रो उद्देश्य के थियो भनेपछि केही व्यक्तिहरू चाहिँ प्रमाणित भइसकेका थिए अपराधी हुन् भनेर, अभियुक्त हुनेछ भनेर, र हामीलाई थप व्यक्तिहरूको पहिचानहरू चाहिएको थियो, त्यहाँ चाहिँ हामीले फेला पार्यौँ।
सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
योभन्दा अगाडि यहाँसँग बृहत छलफल गरियो देशका विभिन्न भ्रष्टाचार काण्ड, अपराध काण्डहरूको बारेमा।
हजुर
दर्शकहरूले त्यसलाई पोजिटिभ रूपमा लिनुभएको छ र सकारात्मक कमेन्टहरू पनि आएका छन्।
हजुर,
यहाँ एकजना स्वतन्त्र बोल्ने मान्छे र त्यहाँमाथि यी तमाम अपराध घटनाहरूलाई नजिकबाट निहाल्नु भएको पात्र भएका कारणले पनि आज फेरि एउटा भयानक विषय सतहमा आइसकेको अवस्था छ, भुटानी शरणार्थीहरूको विषय। नेपाली नागरिकहरूलाई नक्कली कागजात खडा गरिदिएर भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका मुलुकहरूमा पठाउनको लागि एउटा गिरोहले काम गरेको हुन्छ।
हो।
त्यसमा पूर्व गृहमन्त्री, गृह सचिव र गृहमन्त्रीका सल्लाहकार हुँदा हुँदा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आरजु राणासम्म प्रश्न उठ्यो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड हिजो गिरफ्तार परे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका सम्बन्धमा संसदमै प्रश्न उठिसकेको छ। घटनाक्रमले उनी पनि दोषीको नजिक नजिक छन् भनेर प्रश्नहरू उठाइएको अवस्था छ। यो अन्तर्राष्ट्रिय स्तरमै चर्चामा पुगिसकेको अवस्था, जुन भुटानी शरणार्थी समाधानको विषयलाई लिएर यहाँसम्म आएको स्थिति छ। को कति चाहिँ माफी योग्य हुन्छन् या नरम भाषामा हेर्ने कानुनले, प्रहरीले केही माफी दिन सक्ने कानुनको व्यवस्था अनुसार त्यस्तो केही हुन्छ गिरफ्तारी स्वीकारेको र भागेको अवस्थामा
यसो त हुन्छ कि यो के हुन्छ भनेपछि तपाईँको जस्तो सजाय तोकिसकेपछि यदि अब मान्छे आफै उपस्थित हुन्छ, सजायको अदालतको फैसला पछिको कुरा गर्दैछु म तपाईँको, त्यसमा जुन आरोपितको हकमा यसमा चाहिँ त्यो सुविधा चाहिँ त्यति पाउँदैन यिनीहरूले।
या आरोपितको विषयमा पनि
अब यो त अदालतमा भर पर्ने कुरा हो, यसबाट केही सुविधा पायो भने। तर के हुन्छ भने तपाईँको यदि तपाईँले सजाय पाइसक्नु भएको छ भनेपछि तपाईँ आफै हाजिर हुनुहुन्छ भनेपछि त्यसमा तपाईँको छुटको व्यवस्थाहरू हुन्छ होइन। तपाईँ अब यहाँ कुरा गर्दाखेरि कस्तो देख्यो भनेपछि टोपबहादुर रायमाझी भनेको तपाईँको पार्टीका सचिव होलान्, टोपबहादुर रायमाझी तपाईँको भूतपूर्व उप प्रधानमन्त्री होलान्, टोपबहादुर रायमाझी तपाईँको अहिलेको मान्य होलान् र अर्का चाहिँ मान्य पनि नहोलान् भूपू गृहमन्त्रीको मैले कुरा गर्दाखेरि। तर उहाँहरूको रोल हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि तपाईँको टोपबहादुर रायमाझी भनेको एक किसिमको तल्लो तहमा एकअर्कासँग सेटिङ गराइदिने, मिलाइदिने तहको मात्रै देखिनुहुन्छ। तर निर्णयको तहमा बसेर तपाईँको यस होल जो उसलाई चाहिँ म्यानिपुलेट गरिदिने या तपाईँको यसबाट बेनिफिसियरीको जुन हामी कुरा गर्छौँ नि बेनिफिट हुनेमा बढी मेरो हिसाबले तपाईँको, किनकि तपाईँ जुन तहमा हुनुहुन्छ र जुन मन्त्रालय तपाईँ जिम्मामा छ र जुन सिस्टमको तपाईँ के भन्छ मुख्य व्यक्ति हुनुहुन्छ त्यो सिस्टम नै यसमा इन्भल्भ छ भनेपछि तपाईँको दुईवटाको हकमा मलाई के लाग्छ भनेपछि बढी जिम्मेवार र बढी के भन्छ यो सजायको यदि दाबी कसैले यदि लिने हो भनेपछि मलाई लाग्छ बालकृष्ण खाँडले लिनुपर्छ भन्छु म त बढी यो अहिलेसम्मको हकमा।
सबभन्दा बढी टोप बहादुर र बालकृष्ण बराबरी कसुर गरेको भए पनि भाग्नु र आत्मसमर्पण गर्नु
भाग्नु आत्मसमर्पण एउटा चिज हामीले के बुझ्दैनौँ भनेपछि किन हामीहरू प्रहरीमा हुँदाखेरि पनि कति घटनामा के छ भनेपछि पक्र्ने सिलसिलामा केही कति कारणले अभियुक्तहरू भाग्थे र पछि कतिलाई हामीले समातेको पनि छौँ, कति फेरि तपाईँको आफै झोला बोकेर पनि आइपुग्थे कि। हामीले के बुझ्दैनौँ भनेपछि जुन भागेको व्यक्ति हो त्यसको लाइफ या त्यसको जिन्दगी यति दुष्कर हुन्छ, उसले हरेक कपाल काटेको पुलिस देख्दो रहेछ, हरेक टोपी लगाएको पुलिस देख्छ, हरेक आँखा जुधाएर जो हेर्छ नि ती कुनै न कुनै सुरक्षा निकायका मान्छे हुन् जस्तो देखेकोले त्यो बसी खानु हुँदो रहेछ। तपाईँको एक किसिमको त्यो प्रताडना हुन्छ, एक किसिमको त्यो प्रेसर हुन्छ नि, त्रास, त्यो बची नसक्ने त्रास हुन्छ।
त्रास।
र हाम्रा धेरै इक्जाम्पलहरू छन्। मैले एक दुईवटा विदेशी यो पिटर कोल्चको तपाईँले एउटा कथा पनि लेखेको छु, मैले मेरो संस्मरणमा कथा पनि छ तपाईँको, व्यक्ति आफै झोला बोकेर आएको छ कि यो भागेको व्यक्ति होइन। त्यसले गर्दा के छ भनेपछि केही कति कारणले भाग्नुभयो उहाँ, त्यो आफ्नो ठाउँमा छ होइन। र जुन भगाइ छ त्यो भगाइ चाहिँ साधारण हुँदैन तपाईँको, यो लुकाइ चाहिँ साधारण हुँदैन, जति साधारण हामी सोच्छौँ नि बहुतै टर्चरस हुन्छ यो।
अब यो बालकृष्ण खाँडलाई घरबाटै अनामनगरबाट प्रहरीले गिरफ्तार गरेको अवस्था छ। उनलाई सार्वजनिक गर्दाखेरि होस्, अदालत लाँदाखेरि होस् या तपाईँको हिरासतमा फेरि लिएर जाँदाखेरि उनलाई हत्कडी लगाएको अवस्था देखिएन है।
हजुर,
उनले नभागेर प्रहरीको गिरफ्तारीलाई स्वीकारेको कारणले नलगाएको विश्वास गर्ने हो भनेदेखि टोपबहादुर रायमाझीको अब उनको भाग्ने क्रममा गिरफ्तारीमा पर्दाखेरि उनलाई चाहिँ हत्कडी लाउने सम्भावना बढेर जान्छ या उनले पनि हत्कडी लाउनु पर्ने आवश्यकता पर्दैन?
फेरि एउटा सिम्पली हामी के बुझ्यौँ भने तपाईँ जो हत्कडी जुन लाइन्छ नि, हत्कडी लाउने के हो भने चाहिँ मान्छे भाग्ला भन्ने डरले हो कि कुनै अशक्त छ मान्छे, कुनै तपाईँ भाग्न सक्ने अवस्थामा छैन या तपाईँको यो मान्छे भाग्दैन भन्ने विश्वास भयो भने तपाईँको हत्कडी नलागेका धेरै इक्जाम्पलहरू छन्। र नर्मली हामीहरू के देख्छौँ भनेपछि बुढाखाललाई हत्कडी लगाएको देख्दैनौँ हामीहरू होइन, जुन उमेरका हुन्छ नि या ठुलो जिउका होलान् या तपाईँको अलिकति मेडिकल कुनै समस्या भएका लागेको देखिन्न। र यस्ताको समस्या के भइदिन्छ तपाईँको जुन हामीले एक मान्छे कुरा गरिरहेको छु नि, यी ब्राकेटका मान्छेहरू धेरै जस्तो तपाईँले हेर्नुभयो होला, यो माथिल्लो तहका व्यक्तिहरू हुन्छन् कि यति राजनीतिक हुन्छन्, यति ब्युरोक्राटहरू हुन्छन्, यति इन्फ्लुएन्स गर्ने खालका व्यापारिक वर्गमा पर्ने मान्छेहरू हुन्छन् कि त्यसले गर्दा मान्छेले के सोच्छ भने चाहिँ होइन फलाना चाहिँ नलाउने, फलाना चाहिँ हत्कडी लाउने भनेर भन्छ नि, यो तपाईँ विश्वासको कुरा हो। यो
प्रहरीले सन्दीप लामिछानेलाई आत्मसमर्पण गर्नलाई आएको अवस्थामा अन्तर्राष्ट्रिय विमानस्थलमै हत्कडी लगाएको अवस्था, बालकृष्ण खाँडलाई चाहिँ हत्कडी नलगाएको अवस्था, यो अलिकति तारतम्यता नमिलेको जस्तो यहाँहरूलाई महसुस हुन्छ?
होइन, बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ, तर हामीहरू प्रहरीमा भएकोले तपाईँ मैले भने नि मलाई सामान्य लाग्छ, किन तपाईँले विश्वास छ यो मान्छे भाग्दैन र तपाईँलाई विश्वास छ यो मान्छे भाग्छ होइन, जुन भाग्ने र नभाग्ने बिचमा छ नि, किनकि तपाईँको भोलि दिन मान्छे भागिदियो यदि के भइदियो भने त्यो जिम्मेवारी त उसलाई चाहिँ अदालत लिएर जाने या उसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने व्यक्तिहरू जिम्मेवारी हुन्छ नि।
अब टोपबहादुर रायमाझी भाग्दैन भन्ने प्रहरीले कसरी विश्वास गर्यो, तर परिणामत त भागेको अवस्था देखियो नि प्रमाणले।
होइन, मैले बुझेँ, तपाईँ मैले बुझेँ तपाईँले भनेको,
अब टोपबहादुर रायमाझीको गिरफ्तारी पछाडि प्रहरीले हत्कडी लाउनु पर्छै पर्दैन त त्यसो भए?
होइन तपाईँले भनेको मैले बुझेँ। त्यही अवस्था मैले अघि भनेको त्यही अवस्था पनि हो कि तपाईँले विश्वास गर्नुभयो तर व्यक्ति भागिदियो भनेपछि अब यसको जिम्मेवारी तपाईँ के हुन्छ भनेपछि जो त्यो व्यक्तिको जिम्मेवारी लिएका व्यक्ति हुन्छ तिनीहरूको जिम्मेवारीमा आउँछ नि त। भोलि दिन टोपबहादुर रायमाझी आउनुभयो, फेरि उहाँ भाग्न सक्नुहुन्छ, उहाँ लुक्न सक्नुहुन्छ, याबाट उहाँबाट तपाईँको सुरक्षामा खटेका व्यक्तिहरूलाई क्षति पनि हुन सक्ने सम्भावना हुन्छ नि त। यदि त्यस्तो सम्भावना छ भनेपछि उहाँलाई हत्कडी लाउने या नलाउने त्यो निर्णय गर्ने तपाईँको जो जिम्मेवार प्रहरी निकाय छ उसको जिम्मेवारी हो यो।
होइन, भागिसकेपछि त उनी भाग्छन् भन्ने कुराको प्रमाण त आज नै पुष्टि भइसक्यो।
हो,
अब उनलाई कहीँ कतै प्रहरीले गिरफ्तार गर्न सफल भयो भनेदेखि उनी फेरि भाग्दैनन् भन्नको लागि त आधार भएन नि त।
आधार भएन है। त्यसैले मैले भने यदि पुलिसलाई उहाँ भाग्न सक्छन् एउटा कुरा त्यो, र अर्को के भनेपछि तपाईँको यदि उहाँलाई हत्कडी लगाएन भनेपछि जो उहाँलाई पक्राउ गर्न गएका टिम छ नि या उहाँलाई चाहिँ सँगै डराउने जुन टिम छ नि उसलाई क्षति हुन्छ भन्ने सम्भावना भयो भने तपाईँ उनीहरूलाई हत्कडी चाहिँ लाउँछन्। फेरि यस हत्कडीको जुन प्रयोग छ नि हामीले यसरी बुझ्नुपर्ने हुन्छ, या क्षति या तपाईँको भाग्न सक्ने सम्भावनाको जुन कुराहरू छ नि, या तपाईँको आफूलाई पनि क्षति पुऱ्याउनु, कतिमा के हुन्छ थुनुवाले आफूलाई पनि क्षति पुऱ्याउने सम्भावनाहरू हुन्छ कि यी क्षतिहरूलाई, यो क्षतिलाई रोक्नलाई चाहिँ हत्कडी लगाइन्छ यो।
अब यो एउटा प्रहरीको अनुसन्धान प्रक्रियामा सामान्य त्रुटि जस्तो देखिन्छ।
हजुर,
प्रहरीले अनुसन्धान गरेर दोषीहरू यो यो छन् भन्ने कुरा अहिले जो जो गिरफ्तारीमा परेका छन् उनीहरूलाई प्रहरीले समय मात्रै लगाएको हो। हिजोका सरकारहरूले अधिकार दिएनन् या सहयोग गरेनन्, त्यसकारण प्रहरीले यो घटनालाई अगाडि ल्याउन सकेन। यसकारण बालकृष्ण खाँड लगायतका व्यक्तिहरू दोषी हुन् भन्ने कुरा प्रहरीलाई पहिले नै थाहा थियो।
होइन हो,
पहिले नै यी टोपबहादुर रायमाझी पनि दोषी हुन् भन्ने कुरा पहिले नै थाहा थियो, तर उनी भाग्छन् भनेर निगरानी चाहिँ किन यति कमजोर फितलो राख्यो त त्यसो भए?
होइन एउटा के हुन्छ भने तपाईँको किनकि व्यक्तिमाथि शङ्का या अनुसन्धानले कुनै ठाउँमा तपाईँले डराउनु भनेको एउटा कुरा हुन्छ होइन, तर लिएर तपाईँको अनुसन्धान बढाउनुको लागि तपाईँको शङ्काले मात्रै काम गर्दैन, फेरि तपाईँलाई आधार चाहिन्छ, तपाईँलाई प्रमाण चाहिन्छ होइन। किन यहाँ अहिले के आयो भनेपछि जब सचिव गृह सचिवको जुन मोबाइलको तपाईँको डिटेलहरू निकालियो नि त हाम्रो त्यो फरेन्सिक ल्याबमा पठाएर, त्यो पछि तपाईँको कस कसका इन्भल्भमेन्ट लगायत उहाँ मात्रै होइन कि उहाँदेखि बाहेकका इन्भल्भमेन्टका कुराहरू पनि जुन आइरहेछ नि, अब त्यहाँ धेरै डाटाहरू हुन्छन्। मलाई के लाग्छ भनेपछि यो डाटा केलाउनु पनि टाइम लाग्छ। अब यो खोल्न साथ के भयो भने उहाँको इन्भल्भमेन्टको कुरा आउँछ, उहाँले समातेको हो। त्यसले गर्दा हामीले के विचार गर्नुपर्छ भनेपछि कसैले भन्दैमा, कसैले पोलियो भन्दैमा या तपाईँको इन्भेस्टिगेसनले कतातिर तपाईँले इन्डिकेट गर्दैमा व्यक्ति समात्यो भने के हुन्छ तपाईँको अनुसन्धान चाहिँ म तपाईँको धेरै प्रश्न चिन्हहरू आउँछन् फेरि।
होइन, प्रहरीले त यो घटनाको बारेमा वर्षौँ अगाडि तथ्यहरू सङ्कलन गरेर बसिरहेको थियो। एक्कासी यो जादुको छडीका रूपमा प्रहरी अगाडि आएको होइन भन्ने कुराका आधारलाई विश्वास गर्ने हो भनेदेखि त यी दोषीहरू त प्रहरीलाई पहिले नै थाहा थियो नि त भन्नुहोस्।
छैन छैन होइन थाहा थियो। जस्तै मैले तपाईँलाई भने नि अब जस्तै के भएको छ भनेपछि यसमा त शङ्का भएन गृहमन्त्रीमा त, गृहमन्त्रीलाई समात्नु पनि जब अवस्था गयो समातेर लिएर आयो हो, काहीँ न काहीँ चुकियो कहाँ भनेपछि तपाईँको विश्वासमा परिएर या तपाईँको पोलिटिकल एक तहको जुन हाइटको हामीहरू कुरा गर्छौँ नि त्यो हाइटको व्यक्ति भएर काहीँ न काहीँ हच्क्यो जस्तो कहाँ देखिन्छ भनेपछि तपाईँको टोपबहादुर रायमाझीमा देखिन्छ नि त। त्यो तपाईँले स्वीकार पनि गर्नुपर्ने हुन्छ। किन स्वीकार गर्नुपर्ने हुन्छ भने जुन बेला उहाँ तपाईँको अर्घाखाँचीमा भाषण गर्दै हुनुहुन्थ्यो नि त्यो बेला करिब करिब थाहा भइसकेको थियो कि उहाँ माथि पक्राउ पुलिस जारी भइसकेछ। त्यो पछि उहाँ सभामुखसँग हिँड्नुहुन्छ त्यो बेला पनि थाहा छ के भन्छ पक्राउ पुलिस जारी भइसकेछ। यहाँ कस्तो भइदियो भनेपछि तपाईँको या उहाँको जुन एउटा हाइट छ पोलिटिकल पार्टीभित्रको उहाँको एउटा तह छ नि, त्यसले इन्फ्लुएन्स गर्यो या त्यसले एउटा मनोवैज्ञानिक प्रभाव पार्यो, एउटा कुरा त्यो भयो, या त्योसँग जोडिएका जुन अरू माथिल्लो तहका नेताहरू छन् नि उनीहरूको इन्फ्लुएन्समा एउटा त्यो भयो। अर्को जुन हामीले भन्छौँ तपाईँको विश्वासमा कहिले कहिले तपाईँ विश्वासको सङ्कटको कुराहरू हुन्छ नि, उहाँले एस्योर गर्नुभयो तर त्यो एस्योर चाहिँ फुलफिल गरिदिनु भएन होइन। त्यसले गर्दा के छ त्यहाँ चाहिँ कुनै न कुनै कमजोरी चाहिँ छ, त्यो चाहिँ स्वीकार गर्नुपर्छ हामीहरूले।
यो प्रभावका कुरा स्मरण गरिहालियो। कहीँ कतै बजारमा सुन्ने गरिन्छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी धर्मपत्नी तथा सङ्घीय संसदकी सांसद आरजु राणाले केही प्रहरीकै उच्च अधिकारी कमान्डर तहकै व्यक्तिलाई समेत यो गृहमन्त्री गृह सचिव मैले बनाएको, त आइजिपी पनि मैले बनाएको भन्ने तहमा कुरा गर्थिन् भन्ने कुरा अनौपचारिक तहमा कहीँ कतै सुनिन्छ। भनिसके पछाडि त्यस्ता व्यक्तिहरूमाथि समेत आरोप लागेको अवस्था छ। प्रहरीले, नेपालको यो कर्मचारी तन्त्रले ती व्यक्तिमाथि अनुसन्धान दरिलो तरिकाले गर्न सक्छ प्रहरीमा?
होइन, गर्न सक्ने हुन्छ, चान्स हुन्छ। एउटा के हुन्छ भनेपछि तपाईँ हामीहरू कर्मचारीले के नसोचौँ भनेपछि कसैको ठप्पा लागेको हुँदैन कि। यहाँको तपाईँको हामीहरूको जुन यो करियर डेभलपमेन्ट लगायतका इस्यु होला या तपाईँको यो प्रमोसनल लगायतका जुन इस्युजहरू छन् नि, ऐन कानुनले यस्तो बनाइदियो कि तपाईँ काहीँ न काहीँ दौड्नै पर्ने अवस्था आउँछ होइन। स्वार्थको लागि दौडिएला, तर दौडेपछि पनि के हुन्छ भनेपछि त्यो पछि उनीहरूको झन्डा बोकेर त हिँडेको छैन नि, कुनै स्वार्थले त्यहाँ गएर टाँसे, त्यो स्वार्थ पूर्ति भयो। र भोलिको दिन के हुन्छ भने कुनै व्यक्ति फेरि तपाईँको विभागीय स्वार्थभन्दा गएर उतातिर टाँसेका पनि देखिन्छन् कुनै व्यक्तिहरू। तर जुन मेजोरिटी हामीले देख्छौँ नि, मेजोरिटीमा तपाईँको आफ्नो स्वार्थ पुरा भयो, तर त्यो पछि के हुन्छ विभागीय स्वार्थमा धेरै मेजोरिटीमा चाहिँ तपाईँको विभागीय स्वार्थमा हिँड्छन्। र यता कता कुनै कुनै मान्छे के हुन्छ भनेपछि तपाईँको काहीँको स्वाद चाटेपछि त्यो स्वादको पछाडि हिँड्ने मान्छेहरू पनि हुन्छन्। त्यसले गर्दा दुई किसिमको मान्छे देखिन्छ यहाँ। त्यो सङ्ख्या फेरि कम छ, तर विभागीय स्वार्थमा तपाईँ हिँड्ने मान्छेहरू सङ्ख्या चाहिँ बढी छ फेरि।
अब यो प्रचण्ड नेतृत्वको सरकार, उनले भनेका छन् गर्छन् गर्दैनन् परिणामले पुष्टि गर्ला। अहिले त उही आशा मात्रै गर्ने, यो सरकारले साँच्चै यी आरोपितहरूलाई कानुनको कठघरामा ल्याउँछ र भ्रष्टाचारीहरूको अनुहार विश्वव्यापी सर्वाङ्ग बनाइन्छ भन्ने एउटा अनुमान मात्रै हो। तर सरकारको मुख्य मियो नेपाली काङ्ग्रेस, त्यसैका मूर्धन्य नेताहरूमाथि आरोप लागेको छ। संसदको प्रमुख प्रतिपक्ष दलका अध्यक्ष केपी शर्मा ओलीसम्म यो लहरो तन्किएको अवस्था छ। अब यिनीहरूको त फेरि सरकार सञ्चालनका लागि संसदीय समितिहरू गठन गर्नुपर्ने, त्यसमा पनि अब संसदीय राजनीतिक दलहरूको सहमतिमा बन्नुपर्ने, संवैधानिक आयोगहरू पनि संसदका प्रमुख प्रतिपक्ष दलका अध्यक्ष समेत रहने व्यवस्था हाम्रो संवैधानिक व्यवस्था छ।
हो,
यी लगायतका भागबण्डाको कारणले गर्दा यो मुद्दा विषयान्तर हुने, प्रभावित हुने त्यो सम्भावना चाहिँ कतिको हुन्छ?
होइन, सम्भावना त त्यो रहिरहन्छ, त्यो सम्भावना छैन भनेर भन्न मिल्दैन। तर अहिलेको अवस्था मैले अलिकति फरक देखिरहेको छु कि तपाईँको, किन तपाईँले हेर्नुभयो पार्टीभित्र पनि एक किसिमको मथिङ्गल भइरहेछ, तपाईँले हेर्नुभयो होला होइन। यो कङ्ग्रेसका अस्ति देखेन एउटा हुल गएर तपाईँको गृहमन्त्रीलाई बधाई दिएको हामीले देखेन भन्नुहोस् त, यो राम्रो काम भयो भनेर। र इभन तपाईँको त्यो कङ्ग्रेसभित्रका महासचिवहरूले एक किसिमको के भन्छ भाषा, एक किसिमको म्यासेजहरू दिइरहेको छ नि त। त्यसले गर्दा के छ भनेपछि यो जुन सेन्सिटिभ रूपमा जुन यो इस्यु आइदियो नि, यो इस्युले के भइदिएछ जस्तो मलाई लाग्छ भने तपाईँको तैचुप मैचुपको अवस्था चाहिँ आएको देखिरहेछ। यदि यसले तपाईँको यो माथिल्लो तहका व्यक्तिहरू बोल्नुपर्ने अवस्था आइदिएको भए बालकृष्ण खाँड भनेको तपाईँले हेर्नु भएन, यो अहिले जुन किसिमको सञ्चारमा आइरहेछ पार्टीका सभापतिका सबभन्दा नजिकका मान्छे हो नि त, तर बोल्न सक्ने अवस्थामा छैन हुनु नै उहाँको श्रीमतीको पनि तपाईँको एफिलिएसनको कुराहरू त आइरहेछ नि त, पार्टीको माथि नेतृत्वसँग एकदम नजिक भएको कुराहरू आइरहेछ नि त। तर न्युजहरू कस्तो आइरहेछ भने उहाँ मोबाइल स्विच अफ गरेर उहाँ पनि भूमिगत हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ। यो यसमा मैले हेर्दा तपाईँको जुन किसिमको सञ्चारले या जुन किसिमको तपाईँको पब्लिकहरूले जुन किसिमको दबावहरू क्रिएट गरिरहेछ नम्बर एक कुरा, र संसदभित्र पनि पहिलाभन्दा पनि अहिले फरक के छ भने चाहिँ नयाँ पार्टीहरू जुन छ नि अहिले, जुन दुई तिनवटा नयाँ राप्रपाको पुरानो पार्टी भए तापनि जम्मै अनुहार त नयाँ छ नि त्यहाँ अध्यक्ष लगायतको, त्यस्तै स्वतन्त्र पार्टी छ, त्यस्तै तपाईँको सीके राउत लगायतको जुन पार्टीहरू छन् नि, यिनीहरूले पनि मैले के देखिरहेको छु भने तपाईँको हाउसमा एक किसिमको दबाब चाहिँ क्रिएट गरिदिरहेको छ नै। तर यो जुन हामीले दुई तिनवटा कारण भन्यो नि, त्यो योले काहीँ न काहीँ काम चाहिँ गरिरहेको छ है, काहीँ न काम गरिरहेको छ
यो पर्याप्त छ? शङ्कास्पद रूपमा गरिरहेछ कि सकारात्मक बाटोमा गइरहेछ?
होइन, सकारात्मकै बाटोमा गरेको देखिरहेको छ। त्यो पनि व्यक्तिहरूलाई शङ्का के छ भनेपछि दुईवटा ठुला पार्टीको यो केसमा इन्भल्भमेन्ट भएकोले दुइटै काहीँ फेरि तपाईँको नयाँ कोलिसनको लागि अगाडि बढ्छ नि भन्ने शङ्का मात्रै हो। तर हामीलाई
महेश बस्नेतले त्यो खालको अभिव्यक्ति पनि दिएका थिए।
होइन आइरहेको छ त्यो दुनियाँ अभिव्यक्तिहरू आइरहेको छ, तर अर्कोतिर के छ जुन किसिमको घटनाको सेन्सिटिभिटी छ नि, यो सेन्सिटिभिटीलाई हेर्दाखेरि तपाईँको अगाडि बढ्दाखेरि पनि एक किसिमको लाज, एक किसिमको शरम र पार्टीभित्र पनि एक किसिमको तपाईँको जुन के भन्छ एक किसिमको कोलिसन बन्नुपर्ने हो नि, त्यो अवस्था मैले देखिरहेको छु मैले त।
यहाँले त्यो विभागीय प्रमुख हुँदाखेरि पनि यस्ता घटनाहरूको कैयौँ अनुसन्धान गर्नुभयो, आफू मातहतका कर्मचारीहरूलाई खटाउनु भयो होइन, त्यसको नेतृत्व लिनुभयो। अब यो भयानक घटनाका दोषीमध्येकी एक प्रमुख पात्र आरजु राणा, उनले ममाथि लगाइएको आरोप हो भनेर सिआइबीमा प्रतिउजुरी दिएकी छन्। यो रणनीतिक हिसाबले कति उनको चाहिँ दोषलाई छोप्नको लागि सहयोगी हुन्छ या त्यो खास अर्थ राख्दैन यो प्रहरी अनुसन्धानका लागि?
होइन, एउटा चिज के हुन्छ भने तपाईँको त्यस्ता हरेक इन्फर्मेसन त प्रहरीलाई जुन प्रमाणले सपोर्ट गरेछ नगरोस्, यस्ता आधारहरू पनि के हुन्छन् भनेपछि प्रहरीको अनुसन्धान अगाडि बढाउनको लागि र प्रहरीका जुन अनुसन्धानका टुटेका जुन कडीहरू हुन्छन् त्यसलाई जोड्नलाई चाहिँ काम लाग्छ होइन। तर कति यस्ता कुराहरूलाई के हुन्छ फेरि यसलाई थप प्रमाणित गर्नको लागि प्रमाणका आधारहरू चाहिन्छन् होइन। एउटा कुरा त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र तर यस्ता कुराहरूलाई पनि तपाईँको अनुसन्धानको रूप अनुसन्धानलाई सहयोगी उसमा चाहिँ। र अर्को कुरा के छ भने तपाईँको प्रहरीको अनुसन्धानमा काम लागेको चिजहरू यदि तपाईँले आफ्नो विरुद्धमा लागे जस्तो देखेर या तपाईँले त्यो चाहिँ आफ्नो विरुद्ध कहीँ प्रयोग भइरहेछ भन्ने तपाईँ लागेर उजुरी गऱ्यो भने भोलि दिन के हुन्छ यस्ता कुरामा बडा विचार गर्नुपर्छ। कहिले कहिले के हुन्छ आफूले बोलेको कुरा पनि ब्याकफायरहरू भएको हामीले संसदमा देखिरहेको छौँ होइन। र यस्ता जुन उजुरीहरू छ नि कति चिजमा के हुन्छ भने तपाईँको ती उजुरीलाई अगाडि बढाउनुभन्दा पनि आफू चुप लागेर बस्दा बेटर हुन्छ होइन। कहिले कहिले के हुन्छ त्यस्ता उजुरी पनि ब्याकफायर चाहिँ गर्छ फेरि
भनेपछि कहीँ कतै आरजु राणालाई यो आत्मघाती पनि हुनसक्छ सिआइबीमा उजुरी गर्ने उनको काम।
हुनसक्छ। किनकि हामीले अस्ति देख्यौँ तपाईँको जस्तै हाउसमा बरु चुप लागेको बेटर हुन्थ्यो होइन। जस्तै उहाँले
उनले महिला भएको हुनाले महिलाको राजनीति सहन सकेनन् पुरुष प्रधान देशले भनेर पनि बोलिन्,
हो त्यो अहिलेको जमानामा जुन उहाँले जुन कुराहरू बोल्नुभयो त्यो अहिलेको जमानामा त्यो पाच्य हुने अभिव्यक्ति पनि थिएन। र त्यसो तपाईँले इमिडिएटली हेर्नुभयो त्यसको जवाब पनि कसले दियो भनेपछि जुन युवा पढे लेखेका जुन भर्खरका युवा जुन नेताहरू अहिले संसदमा छन् नि घन्टीका, उनीहरूले बोले उसको विरोधमा।
तोसीमा कार्कीले बोलिन्।
र मान्छेहरूले के गर्यो भनेपछि तपाईँको त्यो काउन्टर प्रोडक्टिभ हो जस्तो लाग्छ मलाई। र जनताहरूले जुन तोसीमाले बोलेको अभिव्यक्ति छ नि त्यो अभिव्यक्तिलाई विश्वास गरे। त्यसले गर्दा मैले भने कतिखेर कहिले कहिले के हुन्छ बोल्दाखेरि विचार गर्नुपर्ने हुन्छ एउटा कुरा त्यो, र तपाईँले उजुरी गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। कहिले कहिले के हुन्छ त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ त्यो कुराहरू।
अब कति पीडकले नै पहिले प्रहरीमा उजुरी गर्यो भनेदेखि प्रहरीको अनुसन्धान चाहिँ त्यो पीडकै भए पनि पहिले उजुरी गर्नेलाई माथि राखेर हुन्छ भन्ने खालको पनि कथनी छ।
हजुर,
त्यो कति सत्य साबित हुन्छ त यो आरजु राणाको विषयमा चाहिँ?
किन अब कुनै व्यक्तिको नाम चाहिँ नलियौँ हामीहरू होइन। एउटा के हुन्छ भनेपछि उजुरी गरेपछि उजुरी हेर्ने काम चाहिँ प्रहरीको हो। त्यो उजुरी भोलिको दिन तपाईँको उजुरी गर्नेलाई फेभर होला या कहिले कहिले के हुन्छ उजुरी गर्ने मान्छेलाई नै बाई प्रडक्ट के भन्छ काउन्टर प्रडक्ट हुन्छ कहिले कहिले होइन। तपाईँको विरुद्धमा केही प्रमाण छ, त्यो प्रमाण पुलिसले फेला पारेको छैन, तर तपाईँलाई के लाग्छ भनेपछि यो चाहिँ मेरो विरुद्धमा हो, गएर पुलिसलाई चाहिँ तपाईँले उजुरी गर्नुहुन्छ र के हुन्छ भने चाहिँ पुलिसले अनुसन्धान गर्दै जाँदाखेरि कहिले कहिले हामीले त्यसो पनि देखेका छौँ त्यो कुरा तपाईँको विरुद्धै मुद्दा खडा गर्ने अवस्थामा पनि पुग्ने चान्सहरू हुन्छ। त्यसले गर्दा के छ भने चाहिँ उजुरी गर्दैमा नहेर्ने भन्ने हुँदैन, प्रहरीले हेर्नुपर्ने हुन्छ। भोलिको दिन तपाईँको त्यो मुद्दाको रूपमा अगाडि बढ्ने हो कि यदि मुद्दाको रूपमा अगाडि बढ्ने होइन भनेपछि पुलिसले तपाईँको त्यस्ता उजुरीलाई क्लोज पनि गरेका गर्छ फेरि पुलिसले।
अब हुन त तथ्य र प्रमाणले के भन्छ होइन, त्यो कुनै आधिकारिक रूपमा आएको विषय त होइन। नेपाल प्रहरीलाई अनुसन्धानको क्षेत्रमा विश्वकै अब्बल सङ्गठनका रूपमा प्रस्तुत गरिन्छ विज्ञहरूकै तर्फबाट होइन, केही विशेषज्ञहरूले भन्ने गर्छन्। तर नेपालभित्रै गायब रहेको आशंका गरिएका पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी कहाँ छन् भनेर नेपाल प्रहरीको यो खुफिया तन्त्रले अहिलेसम्म, यो खुफिया निकाय छ, ती कर्मचारीहरूले अहिलेसम्म थाहा नपाएकै हो या उनलाई अझै बढी प्रमाण सङ्कलन गरेर या अझै बढी अपराध गर्नको लागि अनुकूलता छोडिदिएको हो?
मलाई त्यस्तो लाग्दैन, पुलिसले खोजिरह होला। अब सुरुमा कता हराए त्यसमा केही कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ, उहाँ हराए। अब मान्छे खोज्न सकिँदो रहेछ भन्ने सकिँदो, कहिले कहिले मान्छे लुक्यो मान्छे खोज्न पनि गाह्रो हुँदो रहेछ भन्ने हामीसँग दृष्टान्त तपाईँको जनयुद्धकालको छैन भन्नुहोस् त। जनयुद्ध प्रचण्ड भए, बाबुराम भए, 10 वर्षमा कहिले पक्राउ परे भन्नुहोस् त।
थाहा थियो, राज्यलाई त थाहा थियो भन्ने गरिन्छ,
त्यत्रो भन्ने गरिन्छ, तर राज्यलाई थाहा थियो जस्तो मलाई लाग्दैन। तिनीहरू लुके लुकाइए या थाहा पनि थिएन, सबै थाहा हुन्थेन।
थाहा थिएन,
किन हामीहरू प्रहरी हुँदाखेरि अब कहिले यता हुन्थे कहिले उता हुन्थे, जे जे पत्ता लाग्यो, जुन जुन मान्छेको पत्ता लाग्यो त्यो मान्छे समातेको पनि छन्।
साँच्चै हो।
तपाईँले हेर्नु मातृका यादव समातिएनन् कि लगातार धेरै मान्छे समातेको पनि छ नि त।
मातृका यादव त इन्डियाको बोर्डरबाट समातिए।
होइन, कुनै मान्छे पारीका सुरक्षा एजेन्सीले पनि समातेर बुझाएका छन्, कति व्यक्ति के छन् भनेपछि नेपाल प्रहरीले पनि समातेको छ नि त। त्यसले गर्दा मैले भन्न खोजेको के भनेपछि यदि व्यक्ति लुक्न खोजिरहेको छ भनेपछि लुक्न सक्ने सम्भावना पनि छन् होइन।
त्यसको इक्जाम्पल मैले मात्रै तपाईँले दिएको। त्यसले गर्दा के हो भनेपछि अहिले पक्राउ परेनन्, भोलि दिन पक्राउ पर्लान्। र योभन्दा पहिला पनि मैले तपाईँलाई भने नि, पक्राउ परेर पुलिसको कस्टडीमा बस्नुभन्दा लुकेर बस्नेको पीडा चाहिँ एकदमै ठुलो हुन्छ। त्यो हामीले धेरै देखेका छौँ। यो हामीहरूले अनुसन्धान गर्ने चरणमा जुन अभियुक्तहरू हुन्छन् या हामीले खोजेका मान्छेहरू हुन्छन् होइन, तिनको पीडा चाहिँ एकदमै ठुलो हुन्छ।
अब प्रहरीले अनुसन्धानका लागि एउटा अपराधी पक्रियो भनेदेखि त्यसको चेन कहाँसम्म छ भनेर उसँगको सम्बन्धका आधार होइन, त्यो सबैलाई केलाउने गर्छ नि।
हो
टोपबहादुर रायमाझीका विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बचाउ गर्दै बोल्छन्।
हो
एकजना कसुरदार दोषीको बचाउमा बोल्नु त्यो कति कसुर हुन्छ प्रहरीको अनुसन्धानको भाषामा?
होइन, त्यो किनकि एउटा अपराध, कुनै पनि अपराधलाई लुकाउन पाइन्न तपाईँ, एउटा कुरा त्यो हो कि अपराधलाई लुकाउनु भनेको पनि अपराधै हो कि त्यो होइन, त्यो पनि अपराधै हो, एउटा कुरा त्यो हो होइन।
त्यो मतियारीमा परिभाषित हुन्छ कि हुँदैन?
र होइन, मतियारी भन्दा पनि त्यो तपाईँको अपराधलाई संरक्षण गर्ने या अपराधलाई चाहिँ लुकाउने कुरा हो त्यो। मतियार भन्दा पनि त्यो फरक हो। मतियार भने तपाईँ कुनै क्राइममा इन्भल्भ हुने भन्ने भयो होइन। यो त के हो भने तपाईँले कुनै अपराधले अपराधी गरेछ भने त्यो अपराधलाई चाहिँ संरक्षण गर्नु या अपराधलाई लुकाउने कुरा हो, त्यो एउटा कुरा, त्यो पनि अपराधी हो फेरि। तर अर्को कुरा कसो भनेपछि तपाईँले जुन भन्नुभयो प्रमाण लगायतको कुराहरू, जस्तै व्यक्तिहरूले फरक फरक मजाक पनि उडाएको त्यसले मैले हेरेको छु, जुन पुलिसले टोपबहादुर रायमाझी घरमा छापा हान्ने नि, टोपबहादुर रायमाझीलाई पक्राउ गर्न गएको कि भन्ने भयो होइन। पक्राउ यो तपाईँको छापा हान्ने विभिन्न कारणहरू हुन्छन् कि एउटा त के छ, व्यक्ति त्यहाँ लुकेको छ भनेर व्यक्तिको लागि पनि छापा हानिन्छ। अर्को के हुन्छ, अनुसन्धान गर्दै जाने क्रममा तपाईँको प्रमाणको खोजीको चरणमा या अनुसन्धानसँग बाँकी रहेका जुन लिङ्कहरू हुन्छ नि, ती लिङ्कहरू पनि खोजीको क्रममा तपाईँको यो छापाहरू हानिन्छ कि
ढिलो गरेर गर्नुको अर्थ चाहिँ के हुन्छ त त्यसो भए?
होइन। एउटा के हुन्छ, कहिले इमिडिएट पनि छापा हानिन्छ र कहिले कहिले हामीहरूले तपाईँको धेरै पछि पनि छापा हानेको धेरै इक्जाम्पलहरू छन्। म त्यसको तपाईँको इक्जाम्पल हेर्ने भने म भ्याली क्राइममा गएपछि हामीले लेट छापा हानेको रातो पासपोर्ट काण्ड छ नि, रातो पासपोर्ट काण्ड थियो नि तपाईँको यो गायत्री शाह लगायतको, त्यो हामी भ्याली क्राइममा हुँदाखेरि छापा हानेको नि त यो बानेश्वरमा, त्यो धेरै ढिलो छापा हानेको, धेरै ढिलो छापा हान्ने कारण पनि हुन्छ। त्यहाँ केही कुराहरू थपिन्छ कि, यदि त्यहाँ थप कुराहरू केही फेला पर्छ कि अनुसन्धान गर्दै जाने चरणमा कहिले कहिले के हुन्छ, तपाईँ अनुसन्धान गर्दै जाने चरणमा के कुरा तपाईँको आवश्यकता छ त्यो तपाईँलाई थाहा हुन्न कि, त्यसले गर्दा अनुसन्धान गर्दै जाने तपाईँको आवश्यकता तपाईँले त्यो महसुस गर्दै गरेमा छापा हान्दाखेरि के हुन्छ, ती चिजहरू खोज्न तपाईँले सहज हुन्छ। र मलाई याद छ तपाईँको त्यो हामीले रातो पासपोर्ट काण्डमा के उप्रेतीको डेरामा हामीले शान्तिनगरमा छापा हानेको र त्यहाँ छापा हान्दाखेरि हामीले झन् थुप्रै प्रमाणहरू फेला पार्यौँ। भने व्यक्ति हाम्रो उद्देश्य थिएन त्यहाँ, हाम्रो उद्देश्य के थियो भनेपछि केही व्यक्तिहरू चाहिँ प्रमाणित भइसकेका थिए अपराधी हुन् भनेर, अभियुक्त हुनेछ भनेर, र हामीलाई थप व्यक्तिहरूको पहिचानहरू चाहिएको थियो, त्यहाँ चाहिँ हामीले फेला पार्यौँ। त्यसले गर्दा के हो भनेपछि व्यक्ति मात्रै पक्राउ गर्नलाई गरिन्न। अस्तिको जुन यो तपाईँ टोपबहादुर रायमाझी घरमा जुन छापा हान्यो नि, धेरै कुरा त बाहिर आएको छैन नि। हामी आशा के गरौँ भनेपछि यो अनुसन्धानलाई अगाडि बढाउनुको लागि र यो अनुसन्धानलाई तपाईँको पुष्टि गर्नुको लागि त्यहाँ के कुराहरू फेला पार्यो कि त्यहाँ, त्यसमा तपाईँको ल्यापटप हुनसक्छ, त्यहाँ तपाईँको कुनै कम्युनिकेसन साधनहरू हुनसक्छ, कुनै फोटोकपी हुन सक्ला, कुनै ब्याङ्कका डकुमेन्टहरू हुनसक्ला, या तपाईँको डायरीमा लेखेको कुराहरू हुनसक्ला, जुन कुरा तपाईँको भोलिको दिन प्रमाणको रूपमा चाहिँ अगाडि आउन सक्ने कुराहरू हुन्छ। त्यो हामी आशा गर्ने हो हामीहरूले।
यहाँको बुझाइमा टोपबहादुर रायमाझी, तपाईँ त त्यो लामो समय यस्ता अपराधीहरू कैयौँलाई चाहिँ नि मोनिटरिङ गरेर बस्नु भएको मान्छे, गिरफ्तारीका लागि चाहिँ कर्मचारी खटाउनु भएको मान्छे, आफै कैयौँ घटनास्थलमा गएर काम गर्नुभएको मान्छे, त्यो लामो अनुभव।
हजुर।
टोपबहादुर रायमाझी यो परिप्रेक्ष्यमा सरकारको यो भूमिका, राजनीतिक दलहरू, प्रतिपक्ष, संसदको यो भूमिका, यो परिस्थितिमा कहिलेसम्ममा पक्राउ पर्न सक्लान्, अनुमान केही गर्न सकिन्छ?
होइन, मलाई के लागिरहेछ भने तपाईँको यदि उहाँले ऐन कानुन बुझ्नु भएको छ भनेपछि प्रहरीमा आएर बयान गर्दाखेरि के हुन्छ, बयान भनेको तपाईँको त्यो त तपाईँले आफ्नो स्पष्टीकरण दिने हो नि त, तपाईँले स्पष्टीकरण दिने हो, प्लस तपाईँले अनुसन्धानमा सहयोग गर्दाखेरि के हुन्छ, भोलिको दिन तपाईँमाथि पर्ने जुन भार छ नि त्यो भारलाई तपाईँले आफ्नो टाउकोबाट हटाउन सक्ने ठाउँ हो कि अनुसन्धान अवसर हो, एकदम ठुलो अवसर हो।
अवसर पनि हो,
त्यसले गर्दा बेटर के हुन्छ, यसमा आएर प्रहरीलाई चाहिँ सहयोग गरिदिने बेटर हुन्छ होइन। तर धेरै जस्तोको सोच के हुन्छ भनेपछि होइन, प्रहरीको कस्टडीमा किन बस्ने, जब अदालतमा मुद्दा बुझाइन्छ नि बरु अदालतमा गएर हाजिर हुने, अब उहाँ कुन मुडमा हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। फेरि
त्यसले उनलाई फाइदा चाहिँ के पुर्याउँछ?
फाइदा पुलिसमा आउँदाखेरि फाइदा हुन्छ भन्छु म उहाँलाई। पुलिसमा आएर बयान गरेर फाइदा के हुन्छ भनेपछि जुन मैले अघि तपाईँ भने नि आफूलाई भएको कुरा प्रस्ताइदिन र कति के हो, अहिले त के छ भनेपछि धेरै यस्तो अभियुक्त कुनै मान्छे फरार हुन्छ नि, सबैले के गर्छ भनेपछि जम्मै उसको टाउकोमा हालिदिन्छन् कि, जम्मै उसको टाउकोमा हालिदिने, बयानबाट पनि उही देखिने, प्रमाणबाट पनि उसैको टाउकोमा थुपर्दिने जुन कुराहरू हुन्छ नि, यस्तो अनुसन्धानमा तपाईँ इन्भल्भ गर्दाखेरि, इन्भल्भ हुँदाखेरि फाइदा के हुन्छ भनेपछि ती कुराहरू तपाईँ प्रस्ताउन सक्नुहुन्छ। त्यसको बारेमा के तपाईँसँग आधार छ भने आधार तपाईँले पेस गर्न सक्नुहुन्छ र आएकै बेटर हो भन्छु म त अहिले पनि।
दोष लागेको छ त्यसलाई चाहिँ त्यसबाट सफाइ लिने प्रयास थाल्नुभन्दा पनि भाग्नुले त एक हिसाबले उनी अझै बढी दोषी रहेछन् भन्ने ठाउँ पनि प्रशस्तै दियो,
सिम्प्याथी पनि हुँदैन। भोलि दिन के हुन्छ भने तपाईँको अनुसन्धान गर्ने एजेन्सीबाट पनि तपाईँले सिम्प्याथी पाउनुहुन्न र भोलि दिन तपाईँ अदालतमा गयो भने अदालतमा पनि तपाईँलाई हेर्ने दृष्टिकोण छ नि, त्यो चाहिँ फरक हुन्छ नि। तपाईँको जति हामीले जे कुरा गरौँ, अदालत हुने भनेको न्यायिक ठाउँ हो, सबैले एउटा आँखाले हेर्नुपर्छ त्यहाँ भन्ने छ होइन। त्यो पनि एउटा ह्युमन ऊ हो नि त, फेरि कुनै न कुनै रूपमा तपाईँको हेराइ चाहिँ फरक हुन्छ, फेरि फरक हुन्छ नि।
फरक हुन्छ। अब तपाईँ प्रहरी अधिकारी, तपाईँको बढुवा नभएरै डिआइजीबाट रिटायर हुनुभयो होइन, बढुवा भएको भए त आइजिपी बन्नुहुन्थ्यो, त्यो अनुभव पनि छ, लामो समय प्रहरी सङ्गठनमा रहेर काम गर्नुभयो।
हजुर हो
अब यो भयानक भ्रष्टाचार प्रकरण छ, देशकै अन्तर्राष्ट्रिय बेइज्जत गरिएको, राज्यका उपल्लो तहका, राजनीतिक तहका उपल्लो तहका प्रशासनका कर्मचारीहरू, उपल्लो तहका सचिवहरू तहका व्यक्तिहरू यो इन्भल्भ भएको घटना, यो घटनाको साँच्चै वस्तुगत यथार्थ बाहिर ल्याएर दोषीहरूलाई कारबाही गर्छु भनेर लागेको प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री यी श्रेष्ठको कुरा बिर्सिदिउँ।
हो,
प्रहरी जुन छ सङ्गठनको नेतृत्व गरेर अनुसन्धान गरिरहेको, यसले साँच्चै काम गर्यो भने यसलाई नाफा र घाटा के हुन्छ? यी अधिकारीहरू बढुवा भएर पुरस्कृत हुन सक्ने सम्भावना या घटुवा भएर चाहिँ बर्खास्तीमा पर्नुपर्ने। भोलि यी जो अपराधीहरू छन् भोलि प्रमाणित हुने, तिनीहरूको सङ्गठन राज्य शक्तिमा बलियो भयो भनेदेखि त दण्डित पनि हुनुपर्ने अवस्था हुन सक्ला होइन, या उनीहरू चाहिँ लज्जाबोध गर्दै सचिएर हामीलाई सजाय दिए पनि ठिकै छ, हामीले गलत गरेका थियौँ भनेर उनीहरूले पनि आज सजाय भोग्नेहरूले पनि ती प्रहरी अधिकारीहरूलाई सम्मान गर्ने अवस्था कस्तो के हुन्छ?
मैले बुझेँ। तपाईँ एउटा कुरा के बुझ्नु भनेपछि अहिले यो दर्जाका जम्मै कुराहरू के हुँदो रहेछन् भनेपछि तपाईँको एउटा दर्जा कुरा भनेको आत्मसन्तुष्टि पनि हो र तपाईँले त्यो आत्मसन्तुष्टि या तपाईँलाई रमाइलो लाग्ने भनेको विभागमा भएको बेलासम्म हो कि। तर रिटायर भएपछि तपाईँले के फिल गर्नुहुन्छ भनेपछि दर्जा चाहिँ महत्त्वपूर्ण रहन्छ भन्ने कुरा तपाईँ अहिले आएर फिल गर्नुहुन्छ होइन। र दर्जाको दौडमा दौडेका व्यक्तिहरू अहिले तपाईँको बाहिर मुख नदेखाउने हालतमा पनि छन् धेरै, यसो माथिल्लो तहका व्यक्ति तपाईँले हेर्नु भएको छ नि, न बोल्न सक्ने हैसियतमा छन्, न तिनीहरू तपाईँको यो सोसियल ग्यादरिङमा देखिन्छन् र तपाईँ कसैले के भनिदिन्छ भनेर लुकेर बसेका हुन्छन्। र इभन तिनीहरूको गुनासो धेरैको के हुन्छ भनेपछि साथीभाइले देखे पनि नदेखे जस्तो गर्छन् या साथीभाइसँग भेट्दाखेरि पनि कुरा गर्दैनन् या तपाईँको फोन गरे पनि फोन उठाउँदैनन् भने तपाईँले धेरै गुनासो सुन्नुभयो होला कि। त्यसले गर्दा के छ भनेपछि तपाईँको हो, मैले भने तपाईँको अघि भने जस्तै यो सरुवा बढुवा लगायतका कार्यदक्षता मूल्याङ्कन लगायतका धेरै कुराहरू तपाईँको पोलिटिकल हालीमुहाली चाहिँ छ, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ। र भोलिको दिन के हुन्छ भनेपछि हाम्रो प्रमोसनका कुराहरू होला या तपाईँको पोस्टिङको कुराहरू होला या अपर्च्युनिटीको कुराहरू होला, यसमा तपाईँको हालीमुहाली हुने भनेको मन्त्रालयको हो, मन्त्रालय भनेको तपाईँ पोलिटिसियनहरूको हो कि
प्रहरीले सफल अनुसन्धान गरेको परिणाम भोलि यसमा सहभागी अधिकारीहरूले दण्डित हुनुपर्ने त्यो अवस्था सिर्जना हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन। दण्डित हुन सक्ने पनि छ र कहिले कहिले के हुन्छ भनेपछि तपाईँको त्यस्ता अनुसन्धानले तपाईँले बेनिफिट पनि गर्छ फेरि, किनकि भोलिको दिन यस्तो दिन पनि आउँछ तपाईँले जिम्मेवारी दिने बेलामा या तपाईँ राम्रो मान्छे खोज्ने बेलामा फेरि त्यस्तै व्यक्तिहरू पनि खोजिन्छ फेरि। त्यसले गर्दा यसो के छ, हामीले एउटा पक्ष मात्रै हेर्नुहुन्न, तपाईँलाई हानि पनि गर्न सक्छ। र हामीहरू विभागमा हुँदाखेरि के देखेछौँ भनेपछि तपाईँको फेरि विभागमा 80,000 मान्छेमा 80,000लाई त खोजेन नि त, 80,000मा दुई चारजना मान्छेलाई हरेकले खोज्दा रहेछन् फेरि। र तपाईँले राम्रो काम गर्नुहुन्छ भनेपछि भोलि दिन मन्त्रालयले खोज्ला या विभागले खोज्ला, फेरि यी व्यक्तिहरू खोजिन्छन् फेरि। त्यसले गर्दा के छ भने चाहिँ अहिले पनि हामीले हेरौँ, किनकि यसमा कतिजनासँग काम गरेको छ, जस्तै विभागीय प्रमुख हुनुहुन्छ हाम्रो बसन्त कुँवर हुनुहुन्छ होइन, या तपाईँको हाम्रो श्याम गेवाली हुनुहुन्छ होला, श्याम गेवाली त मसँग दुई दुई ठाउँमा काम गरेको पनि हो, त्यसपछि अब मनोज केसी भयो, त्यसपछि दान कार्कीहरू भयो। त्यसले गर्दा प्रोफेसनल टिम छ, यो प्रोफेसनल टिम छ, प्रश्न कुरा बाहिर राख्न सक्ने टिम छ। र त्यसले गर्दा के छ भने अनुसन्धान चाहिँ राम्रो अगाडि बढिरहेछ र यिनीहरूले अगाडि डेड एन्डमा पुर्याउन सक्छन् भन्ने मलाई पुरा विश्वास छ। र इभन मैले डे वानदेखि मैले भन्दै आएको कुरा के भनेपछि तपाईँको यदि माथिल्लो तहका पोलिटिकल लेभलका मान्छेहरू इन्भल्भ हुन्छन् भनेपछि नेपालमा मात्रै होइन, तपाईँ इन्डियामा हामी हेरौँ या तपाईँको छिमेक अरू देशहरूमा हेरौँ, तपाईँको जुन सरकार छ नि, सरकारको साथ र सपोर्ट चाहिँ चाहिन्छ है। फेरि
अहिलेको परिस्थितिमा अब भनौँ यी उच्च तहका अधिकारीहरू जो जो इङ्कित भएका छन्, प्रहरीले अनुसन्धानका क्रममा प्रमाण जुटायो भनेदेखि हामीले जो उच्चारण गऱ्यौँ नि मिडियाहरूमा सार्वजनिक भइसकेको कुरा, आम समाजमा व्यापक चर्चामा आएका यी पात्रहरूका सम्बन्धमा उच्च तहका कोही प्रधानमन्त्री भए, कोही प्रधानमन्त्रीबाट बनाउने तहमा, आइजिपी बनाउने तहमा, गृहमन्त्री बेच्ने तहमा रहेका व्यक्तिहरूका सम्बन्धमा यो यहाँले नाम लिनुभएका प्रहरी अधिकारीहरूको क्षमता, त्यो साहस, त्यो आँटले अनुसन्धान गर्न सक्छ?
होइन, गर्न सक्छ, होइन गर्न सक्छ। एउटा कुरा त्यो भयो। अर्को के हुन्छ भनेपछि तपाईँसँग कङ्क्रिट एभिडेन्स छ र कङ्क्रिट एभिडेन्सलाई लिएर तपाईँ अगाडि बढिराख्नु भएको छ भनेपछि भोलि सरकार पनि बोल्न सक्दैन। तपाईँसँग भएका जुन पछाडिका हुन्छ नि त, त्यो धेरै इक्जाम्पलहरू छ तपाईँको। योभन्दा पहिला मैले मात्रै होइन कि हाम्रा धेरै पुलिसहरूले गरेका इक्जाम्पलहरू छन्। तपाईँले समातिसकेपछि कङ्क्रिट एभिडेन्ससहित बोल्न नसक्ने अवस्थामा हुन्छ यिनीहरू।
अनि प्रहरीले गिरफ्तार गर्न सक्छ? प्रमाण जुटाउन सक्यो भने शेरबहादुर देउवालाई गिरफ्तार गर्न सक्छ?
सक्छ, सक्छ।
केपी शर्मा ओलीलाई गिरफ्तार गर्न सक्छ?
होइन, त्यसको लागि मैले भने तपाईँको एक किसिमको तपाईँको पोलिटिकल विलहरू पनि चाहिन्छ र गभर्मेन्टको सपोर्ट चाहिँ चाहिन्छ। त्यसो मैले त्यसैले भनेको त्यही हो, भन्नु खोजेको त्यही हो तपाईँलाई।
यो राजनीतिक संसदीय समीकरणमा मानिलिउँ प्रचण्डले समर्थन दिए अरे, सपोर्ट दिए, गृहमन्त्रीले सपोर्ट दिए नारायण काजीले भने सक्छ प्रहरीले?
सक्छ, बिल्कुल सक्छ, सक्छ। प्रहरीले समातेका छन् तपाईँको, योभन्दा पहिला समातेका छन्, इक्जाम्पलहरू छन्, सक्छ पनि।
तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यसमा म विश्वास छु तपाईँको।
नेपाल प्रहरी त्यतिसम्म क्षमतावान छ,
होइन, क्षमता प्रहरीमा क्षमता छ, इन्भेस्टिगेसन गर्ने क्यापेसिटी छ एउटा अर्को कुरा। र अर्को कुरा होइन, साहस पनि छ, साहस देखाएको पनि छ तपाईँको।
त्यति साहस पनि छ,
ठुल्ठुलो इक्जाम्पल यो के भन्छ अनुसन्धानमा त्यो तहको तपाईँको अनुसन्धान गरेकै के अनुभव पनि छ कि। त्यसले गर्दा मैले भने नि यो तहसम्म जाँदाखेरि तपाईँको पोलिटिकल सहयोग चाहिँ चाहिन्छ र सहयोग भयो भने प्रहरी पुग्न नसक्ने ठाउँ चाहिँ छैन फेरि।
विश्वस्त हुनुहुन्छ।
त्यसमा चाहिँ म विश्वास छु।
हस्, यहाँको व्यस्तताका बावजुद अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्ने जो अनुमति दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।